कौवाको चारोमा रमाइरहेका भँगेराहरू, तिम्रो प्राण पखेरु कति बेला उडाएर लाने हो तिमीलाई नै थाहा छैन। तिम्रो प्राण पखेरु कति बेला उडाएर लाने हो तिमीलाई नै थाहा छैन। अरूको चारोमा रमाउने किञ्चित भँगेराहरू हो, उनकै छत्र छायामा राखेर कति बेला तिम्रो प्राण पखेरु उडाउने हो। ललिपपको लोभमा पल्किएका भँगेराहरू हो, धोकेबाज कौवाको बानी तिमीलाई थाहा छैन। ललिपपको लोभमा पल्किएका भँगेराहरू हो, धोकेबाज कौवाको बानी तिमीलाई थाहा छैन। तिमीले
मतदानपछि, यो चाहिँ अलिक चुनाव केन्द्रित भएछ। मतदानपछि जनता भन्ने जन्तु अनाथ बन्छ। विद्रोही नेता दूतावासको माली मञ्चमा ताली। मार्क्सको फोटो भित्ताभरि टाँगियो, पेट खाली छ। शान्ति भरङ्ग शस्त्रास्त्रको रजाई व्यापारी दङ्ग। बिकाउ नेता विषको व्यापारमा स्वार्थी नेतृत्व। ए, मैले गल्ती भनेछु। बिकाउ नेता दूतावास सार्छन् कलो डकार्न। सिकिस्त देश विषको व्यापारमा स्वार्थी नेतृत्व। राजनीतिमा खोजे जति पाइन्छ झुठो बोलेरै। षड्यन्त्र थियो, मुलुक जलिरह्यो, रोटी सेकाए। देश डुब्दैछ, मोटाउँदैछ नेता, लाटो जनता। आगो झोसियो दासको साम्राज्यमा हर्क बढाई। हुन्डरी आयो किर्नाहरूको भाग्य हेलीमा उडे। मङ्सिरे हावा आयो लर्खराउँदै धुवाँ बोकेर। भदौको धुवाँ नासिसकेको थिएन। विवेक जल्दा शारदीय चुम्बन धुवाँमा डुब्यो। भएको बोल्यौ, अब खरानी घस, मागेर बस। धन्यवाद।
सकेतै थसिकन्थिन किन किन म आफै हिन बनी। सबै रितो गोजी पटल चौतो चादर चुली। थियो खाली सारा चलमल कतै छैन ढुकुटी। के पनि छैन।
मेरो यस्तो छ, फाटेको खेत, फाटेको खेत, फाटेको खेत, आकाशबाट खस्छ युद्धको आगो। चित्त प्रश्न फुलपात खसाल्छ जाली आँखाले। धन्यवाद।
मेरो कविताको चाहिँ शीर्षक छ जुवाडेहरू। जुवाडेहरू। जुवाडेहरू खेलिरहेका छन् जुवा वर्षौंदेखि राजनीतिको नाममा। जसले जिते पनि खेलाडी होइन, देश नै हारिरहेको छ प्रत्येक खालमा। कथित वैधताको झिनो घेराभित्र अवैध जुवाको खाल चलिरहेको छ। च्याखे थाप्नेहरू हौसिएका छन्, दङ्ग परेका छन् जुवाडे। के थाहा कुन च्याखे कतिखेर कुन दाउतिर सर्छ, च्याखेकै भरमा खेलाडीलाई कसरी दाउ पर्छ। तैपनि जुवाडेहरू लगातार खेलिरहेका छन्, थाप्नेले च्याखे थापिरहेका छन्, दर्शक थप्पडी बजाइरहेका छन्, सबै केही न केही पाउने आशमा, तर देश भने निरन्तर हारिरहेको छ, हारिरहेको छ।
रे तिम्रो गाउँमा, सहरबाट तिम्रो गाउँमा जेलेन्स्कीहरू आउँदैछन् रे। देश जलाएको अङ्गारको मसीले फुलबुट्टा भरेको क्यानभास बोकेर।
देश जलाएको खरानी अनुहारभरि जिउभरि दलेर अनेक रूपमा अनेक रङमा जेलेन्स्कीहरू आउँदैछन् रे सहरबाट तिम्रो गाउँमा। राम्ररी हेर्नु, तिनीहरूले बोकेको क्यानभासमा फुलबुट्टे चित्रको पृष्ठभूमिमा थुप्रै अरू चित्रहरू पनि छन्। त्यहाँ आमामाथि तिनीहरू आफै व्यभिचारी भइरहेको चित्र देखिनेछ। त्यहाँ केटाकेटीहरू र तिनका सपनाहरूलाई खाल्डोमा पुरिरहेको चित्र देखिनेछ। त्यहाँ तिनीहरूले आफै देशलाई थुकिरहेको चित्र देखिनेछ। बिहानीलाई तरबारले रेटिरहेको चित्र पनि देखिनेछ। तिनीहरूले त्यस्ता चित्र पनि बनाएका छन्। त्यहाँ क्यानभासको छेउमा देशद्रोह, समाजद्रोह, समयद्रोहको प्रेममा तिनीहरूले गीत लेखेका छन्, तिनीहरूले नाटक पनि लेखेका छन्। राम्ररी हेर्नु जेलेन्स्कीहरूले देखाएको फुलबुट्टे क्यानभासमा। जेलेन्स्कीहरू कलाकार हुन्, जेलेन्स्कीहरू कलाकार हुन्। तिनीहरू रूप फेरिरहन्छन्, गीत गाउँदै आउनेछन् तिनीहरू, नाटक देखाउँदै आउनेछन् तिनीहरू। राम्ररी सुन्नु, तिनीहरूले गाउने गीतहरूमा देश जलाउने योजना लुकाएका छन्। राम्ररी हेर्नु, तिनीहरूले देखाउने नाटकहरूमा आमालाई जलाउने योजना मिसाएका छन्। सहरबाट तिम्रो गाउँमा जेलेन्स्कीहरू आउँदैछन् रे, होसियार रहनु गाउँका मान्छेहरू। सहरबाट तिम्रो गाउँमा जेलेन्स्कीहरू आउँदैछन् रे, होसियार रहनु सहर गाउँका मान्छेहरू। जेलेन्स्कीहरूको हातमा देश जलाउन आगो बोकेका छन्। जेलेन्स्कीहरूले हातमा देश जलाउने आगो बोकेका छन्। जेलेन्स्कीहरूले हातमा आमा जलाउने आगो बोकेका छन्। जेलेन्स्कीहरूले हातमा तिमीहरूलाई जलाउने आगो बोकेका छन्। जेलेन्स्कीहरू सहरबाट तिम्रो गाउँमा आउँदैछन् रे।
खबरदार देश लुटिँदैछ, खबरदार देश लुटिँदैछ। आज परिवेश देशको धुमिल छ। देशी विदेशी एजेन्टको भुङ्ग्रोमा देश सेकिँदैछ। रापिएको वा तातेको फलाम जस्तो देशको अवस्था छ। एउटा देशको एजेन्ट भन्छ यो देशमा फलानु देशको हस्तक्षेप भइरहेको छ। अर्को देशको एजेन्ट कराउँछ होइन, हस्तक्षेप त फलाना देशको हुँदैछ। खबरदार भनेर अर्को देशका दलालहरू कुर्लन्छन्। भन्नै गाह्रो छ यहाँ प्रत्येक दलाल पर्खे भिड उर्लन्छन्। राष्ट्रका पहरेदार सिपाही राष्ट्रप्रेमी जनता अवाक भएर हेरिरहेका। ठम्याउन नसकी खोइ के भइरहेछ देशमा, आफ्नै मनलाई घेरिरहेछ। म भन्छु देशमा आगो झोस्नेहरू, म भन्छु देशमा आगो झोस्नेहरू, मूल्य र मान्यता खोज्नेहरू, राष्ट्र खोक्रो पारेर विदेशीलाई पोस्नेहरू सबै सबै राष्ट्रघाती षड्यन्त्रकारी हुन्। समयमै नलखेते यिनलाई देशको अस्मिता लुट्नेहरू देश सक्ने यिनै हुन्। धपाउँ समयमै यी घाती तत्त्वलाई ओह्रालैतिर, धपाउँ समयमै यी घाती तत्त्वलाई ओह्रालैतिर, नहेरुन् फेरि फर्केर कहिल्यै पनि उकालोतिर। त्यसका लागि यिनका दुष्ट दिमाग र दृष्टि विच्छेदन गर्नुपर्दछ आजै हेर। त्यसका लागि यिनका दुष्ट दिमाग र दृष्टि विच्छेदन गर्नुपर्दछ आजै हेर। होस गर हे नेपाली आमाका सपुतहरू, तिम्रै सम्मुखमा देश लुटिँदैछ। बेलुका राति अँध्यारोमा मात्र होइन, उज्यालोमै दिन दहाडै सबेर। बेलुका राति अँध्यारोमा मात्र होइन, उज्यालोमै दिन दहाडै सबेर, उज्यालोमै दिन दहाडै सबेर। धन्यवाद।
मेरै कुरा म आफैलाई धिक्कार लागेको छ। मेरै कुरा म आफैलाई धिक्कार लागेको छ। मेरै कुरा म आफैलाई बेकार लागेको छ। ओछ्यानबाट चितुवाले मान्छे, ओछ्यानबाट चितुवाले मान्छे थुतिसक्यो। राकसले उसको घर, राकसले उसको घरको विकास चपाइसक्यो। खै त मेरो कवितामा, खै त मेरो कवितामा उसको देश, उसको मर्म छैन। खै त मेरो कवितामा, खै त मेरो कवितामा उसको देश छैन। खै त मेरो कवितामा उसको जीवन छैन। खै त मेरो कवितामा, खै त मेरो कवितामा उसको सपना छैन। मेरा कुरा, मेरा कुरा सत्य भए हानेका बम लाई भन, मेरा कुरा सत्य भए हानेका बमलाई भन, हानिएका बमहरू उसकै देशमा खस भन, हानिएका बमहरू उसकै देशमा खस भन, हानिएका बमहरू उसकै टाउको फोर भन, हानिएका बमहरू उसकै टाउको फोर भन, हानिएका बमहरू, हानिएका बमहरू उसकै हात चपाउ भन। मेरा कुरा, मेरा कुरा साँचो भए, मेरा कुरा साँचो भए चोरलाई संसार नछो भन, मेरा कुरा साँचो भए चोरलाई संसार नछो भन। इमानका कुरा भए उसको देशलाई, इमानका कुरा भए उसको देशलाई नरो भन।
मेरो कविता शीर्षक छ मूल्य तोक्नेहरू। मूल्य तोक्नेहरू। सरकार लगायो टाउको मूल्य तोक्नेहरू आफ्नो खोल, पुरानो खोल ओढेका बसाहरू असारे नारायण कस्तो कल्पना गर्न सक्छन्। सङ्कल्प प्रस्ताव संसदमा बहस गर्न नदिनेहरू लोकतन्त्रको माला जपिरहेका छन्। दोहोरोमा नयाँ नेपालको केही परिवर्तन चाहिरहेका थिए, ती महान शैलीको आज सपना पुरा भएको छैन। यदि तिमीहरूमा अलिकति हिम्मत छ भने एकपल्ट सङ्कल्प प्रस्ताव पेश गर्न दिएर हेर। विदेशी प्रभुहरूलाई इसारामा नाच्नेहरू आज गणतन्त्रको दुहाई दिइरहेका छन्। त्यो 86मा जनता झुक्किने छैन। बस्ती बस्ती गाउँ गाउँ हेरे पुग्छ।
आकाङ्क्षाको पराकाष्ठा चढ्यो भने माथि, आकाङ्क्षाको पराकाष्ठा चढ्यो भने माथि दुर्घटना पर्न सक्छ भुजे जाति साथी, दुर्घटना पर्न सक्छ भुजे जाति साथी। मर्नु पक्कै पर्छ एक दिन, लान पाइने होइन। अनैतिक धन बन्छ आफ्नै ज्यानको घाती, अनैतिक धन बन्छ आफ्नै ज्यानको घाती। नक्कलीको बिगबिगी भो भन्छन् आज भोलि, सक्कली चाहिँ नक्कली झैँ बन्छन् आज भोलि। नक्कलीको बिगबिगी भो भन्छन् आज भोलि, सक्कली चाहिँ नक्कली झैँ बन्छन् आज भोलि। नागरिकता पासपोर्ट भिसा पहिचानसँगै मान्छे बेची अरब खरब बन्छन् आज भोलि। ढाड कन्याई उडाउँछौ छारो किन भाइ, ढाड कन्याई उडाउँछौ छारो किन भाइ, जुम्रा खोज्न छोडी आङको भैँसी चिन भाइ। फोहोर गर्छौ चिप्ली लड्छौ पछि दैलो देख्छौ, मार्सी चामल सुम्पेछौ त फिचो लिन भाइ, मार्सी चामल सुम्पेछौ त फिचो लिन भाइ। धन्यवाद।
इतिवृत्त। बैंकक, फुकेट, पाटोङ समुद्रको बीच, 2082 मङ्सिर 26। एका बिहानै एक्लै छु म, देब्रेतिर समुद्र छ, दाहिने गाउँ पहाड देखिन्छ माथि, हेर्दै हिँड्दैछु। दृश्य 1, कागबा। कालो हाफ प्यान्ट लाछ, गोडामा जुत्ता छैनन्, नाङ्गो छ शरीर, कुद्दैछ, कुदेको छ छ बा, ठ्याक्कै काग किन नउडेको होला। दृश्य 2, आनन्द। सेते सेतीको जोडी नाङ्गा खुट्टा हिँड्दैछन् बालुवामा कुल्चिँदै, न घर न परिवार चिन्ता, बेफिक्री आनन्द। दृश्य 3, लट्ठी आमै। पुरुष अनि महिला, महिला दुई हातमा दुई लट्ठी टेकेर हिँड्दैछे फटाफट, दुवै हातले लट्ठी टेकी हिँड्दा मज्जाको पो लाग्दो रहेछ। दृश्य 4, पानी रोयो। एक्लै हिँड्दैछु म बालुवामा कुल्चिँदै, पर समुद्रबाट छाल मेरा पाउसम्म आइपुग्छ अनि फनक्क फर्किन्छ। फर्किँदै मात्रै हेर्दै भन्छ, म साह्रै दुखी रहेछु, डाँडा काँडा वन जङ्गल कहिल्यै घुम्न पाउन्न, सधैँ तल तल बग्नुपर्छ। तिमी मान्छेहरू कति भाग्यमानी, जहाँ पनि जान सक्छौ। छाल क्वाँ क्वाँ रुँदै पानीमा मिसियो। जसले जे जति पाएको हुन्छ ऊ त्यसमा खुसी हुन्न, रमाएको हुन्न। धेरै झन् धेरै झन् धेरै चाहिन्छ, न पानी न मान्छे, उस्तै उस्तै होटल फर्किए। सिद्धिन आँट्यो। तपाईँहरूलाई त्यहाँ हिँडाइराखेको छु, तर त्यो हिँड्दाखेरि तपाईँहरू मर्नु मान्दैन। मैले जे देखेँ त्यही भन्दैछु। सौन्दर्य। मजाका मज्जाका काली दुई कालो लुगामा घुम्दैछन्, आभूषण, वस्त्र, रूप, सौन्दर्य अव्यक्त छ। दृश्य 6, मस्ताराम। 20 जतिकी काली, 60 जतिको गोरे, फुरफुरे काली, मस्ताराम गोरे लम्किँदैछन्, मस्किँदैछन्। दृश्य 7, जोगिनी आमै। पहेँलो लुगा, सेतो कपाल, ठ्याक्कै जोगिनी खैरिनी लाग्छ, बनारसी साध्वी हो, घोसे मुन्टो लाएर हिँड्दैछे लुकुर लुकुर एक्लै। दृश्य 8, गौखुर टुपी। ऊ पश्चिमा हो, उसको टुपी ठ्याक्कै गौखुर लाग्छ, हिँड्दैछ एक्लै लुखुर लुखुर। दृश्य 9, बालुवा हाँस्यो। म एक्लै बीचमा हिँडिरहेको थिएँ, बाटो भुलेँ। यता गयो छैन, उता गयो देखिन्न, अङ्ग्रेजी जान्दैनन्, म थाई जान्दिनँ। परेन फसाद मोबाइल होटलमै। मतिर हेर्दै खितिति खितिति हाँसेर बालुवाले भन्यो, आएको बाटो पनि बिर्सिने, ऊ त्यहाँबाट जाऊ। हाँस्दै।
शीर्षक खाँचो छ। खाँचो छ यहाँ युवाहरूको, काम छैन आज म बुढाहरूको, काम छैन आज म बुढाहरूको। खाँचो छ यहाँ, खाँचो छ फेरि योद्धाहरूको, के काम ती डरपोकहरूको, के काम ती डरपोकहरूको, के काम ती डरपोकहरूको। खाँचो छ यहाँ वीराङ्गनाको, खाँचो छ यहाँ त्यागीहरूको, काम छैन कति भोगीहरूको, काम छैन फेरि जोगीहरूको, काम छैन फेरि जोगीहरूको। खाँचो छ यहाँ युवा कर्णधार, अगाडि बढ्ने नखाई हार, जन्माऊ आमा तिमी कर्णधार, जन्माऊ आमा तिमी कर्णधार, यी भ्रष्टलाई लाउन पार, यी भ्रष्टलाई लाउन पार। भुटेटी औजार लगाऊ धार, भुटेटी औजार लगाऊ धार, गर्नु पर्यो लौ अब वार पार। एउटाले त गरे वार पार अलिकति। गर्नु पर्यो लौ अब वार पार, गर्नु पर्यो लौ अब वार पार। तिम्रै छ आश अब देशलाई, तिम्रै छ आश अब देशलाई, सम्झेर आमा सब फर्क भाइ। कमाई हात, मेरो हात पनि काम छ, अनि नसाले यो पनि खराब भइसकेको छ, लेख्छु र अनि अरूलाई सफाइ गरिदेऊ भनेर भन्नुपर्छ नाति नातिनाहरूलाई। कमाई हात रुँदै म लेख्छु, खाइसके देश भनी म देख्छु, खाइसके देश भनी म देख्छु। आऊ युवा लौ अब जागिदेऊ, आऊ युवा लौ अब जागिदेऊ, देश बचाउन तेरो लागिदेऊ।
फुलहरू थुप्रै छन् बगैँचामा, एउटा मात्र रोजे हुन्छ। तिमी आफैमा हराएकी छेउ भने म भित्र खोजे हुन्छ। धेरै देख्न नआउने रहेछ सपनाहरू, विपना मात्रै पुरा नहुन पनि सक्छ। लहर जस्तै तर्किएका कल्पनाहरू खालि कल्पनामा मात्र अल्झिन सक्छ। जुत्ता दोकानमा जुत्ता त धेरै छन्, जुन मन परे पनि लगे हुन्छ। अप्ठ्यारो लाग्छ भने मुख खोल्न आँखाहरूले बोले हुन्छ। धन्यवाद।
आज मैले वाचन गर्ने कविताको शीर्षक छ बा। बा सुरु हुन्छ यसरी। बा, मलाई किन नपढेको भनेर कहिल्यै नसोध्नु। लेखेर पढेर के गरौँ बा? 10 कक्षा पास गर्दा पनि 10,000को जागिर पाउँदैन। 12 कक्षा पास गरे भन्नु मात्रै खन्न आउँदैन, घाँस काट्न जान्दैन। बा, नेपालको पढाइले बाको सम्पत्ति खोज्ने अधिकार सिकायो, तर वृद्ध बाआमाको हेरविचार गर्ने कर्तव्य कहिल्यै सिकाएन। एबाट एप्पल आउँछ भनेर सिकायो, तर एबाट आमा हुन्छ भनेर कहिल्यै सिकाएन। बा, पढाइ महँगो छ, जागिर सीमित छ, तलब पनि छ। त्यसैले बा, मलाई किन नपढेको भनेर कहिल्यै नसोध्नुहोस्। बा, मलाई त गाडी चलाउने ड्राइभर बन्नु मन छ, मलाई किन नपढेको भनेर कहिल्यै नसोध्नुहोस् है। पढेकाहरू अमेरिकामा पुगेर भारी बोक्दैछ, लेखेकाहरू कोरिया पुगेर हलो जोत्दैछ। बा, मलाई किन नपढेको भनेर कहिल्यै नसोध्नुहोस् है। बा, मलाई त गाडी चलाउने ड्राइभर बन्न मन छ, मान्छेहरूका सम्बन्धहरूलाई जोड्ने प्लम्बर बन्न मन छ, जिन्दगीका अवरोधहरूमा पर्खाल लगाउने मिस्त्री बन्न मन छ, अनि सपनाहरूमा रङ्गीन बुट्टा भर्ने पेन्टर बन्न मन छ। त्यसैले
स्वीकार गर्दिन म पराधीनता। स्वीकार गर्दिन म पराधीनता। यसको शीर्षक।
शीर्षक हो।
स्वीकार गर्दिन म, एकछिन, स्वीकार गर्दिन म पराधीनता शीर्षक। गफ नगरिदिनुहोस् ल प्लिज, एलाकमै भने। स्वीकार गर्दिन म पराधीनता, विवेकहीनता म स्वीकार गर्दिनँ। अनि म नागरिक हुन अझै पनि सकेको छैन। त्यसैले म आफ्नो काम तामेल गर्न प्रत्येक प्रशासन चाहन्छु र 1000 दिन्छु टेबल मुनिबाट। मैले यसो गरिनँ भने 5 दिन पर्खनुपर्छ। पाँचौँ दिन पर्खँदा रित्तै हुन्छ गोजी। भएको 2-4 हजारले पुग्दैन। काम तामेल गर्न 1000 दिन्छु। त्यसैले म नागरिक हुन सकेको छैन। यस्तै म अस्तव्यस्ततामा छु, देश अस्तव्यस्त छ। मैले मेरो देशलाई मेरो भाग्य ठानेको थिएँ, तर
जेन्जीहरू पढ्न माहिर छन्। जेन्जीहरू पढ्न माहिर छन्, नपढ्न माहिर छन्, देश बोक्न माहिर छन्, देश छोड्न माहिर छन्, आगो हुन्छन्, आगो बोक्छन्। जेन्जीहरू गाउन माहिर छन्। जेन्जीहरू गाउन माहिर छन्, नाच्न माहिर छन्, च्याटमा झुत्तिन्छन्, फाइटमा अल्मलिन्छन्, I mean थेगोमा प्रकाशिन्छन्। जेन्जीहरू अनलाइनमा माहिर छन्, अफलाइनमा पजल छन्। जेन्जीहरू अनलाइनमा माहिर छन्, अफलाइनमा पजल छन्, सुरा छन्, पुलपुलिएका छन्। एउटै झोलामा, एउटै हृदयमा सुशासन, पासपोर्ट र मुलुक बोक्छन्। आफूलाई कसैले बोकेका छन् पत्तै पाउँदैन। जेन्जीहरू आफै तारा हुन्। जेन्जीहरू आफै तारा हुन्, आफै जुनकिरी हुन्। उनीहरू एउटै भोर होइन, धेरै ताराको उज्यालो टिप्छन्, सम्भावनाको जुनकिरी टिप्छन् र खल्तीमा हाल्छन्। लिक बाहिरको गाडी जेन्जीले नै तानेर ल्याउन सक्छन्। लिक बाहिरको गाडी जेन्जीले नै तानेर ल्याउन सक्छन्, तर उनीहरू आफै लिकमा बस्न कठिन छ। सुर बिनाको गायन जेन्जीले नै ठेगानमा ल्याउन सक्छन्, तर उनीहरूले सुर समात्न कठिन छ। गाली होइन, जिम्मेवारीको गिफ्ट दिउँ घर घरका जेन्जीलाई।
मेरो कविताको शीर्षक छ प्रीतको गीत हो जिन्दगी। मन फुट्यो, मन फुट्यो, भाव फुट्यो, अधुरो भयो जिन्दगी। मन फुट्यो, भाव फुट्यो, अधुरो भयो जिन्दगी। उज्यालो गयो, अन्धकार भयो, निराश भयो जिन्दगी। उज्यालो भयो, अन्धकार भयो, निराश भयो जिन्दगी। आश गयो, सास गयो, पुतला भयो जिन्दगी। आश गयो, सास गयो, पुतला भयो जिन्दगी। मन फुट्यो, भाव फुट्यो, अधुरो भयो जिन्दगी। सूर्य उदायो, सूर्य उदायो, बिहान भयो, जाग्यो जिन्दगी। सूर्य उदायो, बिहान भयो, जाग्यो जिन्दगी। बादल फुट्यो, पानी दर्क्यो, पलायो जिन्दगी। बादल फुट्यो, पानी दर्क्यो, पलायो जिन्दगी। सम्झँदै गयो, हराउँदै गयो, सस्तो भयो जिन्दगी।
पलाउँदै गयो, सम्झँदै गयो, हराउँदै गयो, सस्तो भयो जिन्दगी। हतार गर्यो, हताश भयो, छितरियो जिन्दगी। हतार गर्यो, हताश भयो, छितरियो जिन्दगी। सुख गयो, दुःख भयो, आँसु भयो जिन्दगी। सुख गयो, दुःख भयो, आँसु भयो जिन्दगी। नाटक गर्यो, नायक बन्यो, छल भयो जिन्दगी।
व्यथा पीडा अलि बडा लागेन थियो रोगा, थिमनिन ताराको सकिएछ भोगा। 27 वर्षे छोरो मेरो धुनिएर मर्यो। आज मलाई भगवानले किन यस्तो गर्यो? बाबु मेरो कहाँ गयो होला नि, कहाँ बसेर रोइरहेको होला नि। बाबु मेरो कहाँ गयो होला नि, कहाँ बसेर रोइरहेको होला नि। विवाह भएको दिनदेखि अँधेरो थियो शिर, कसैलाई नि केही भनिन के लागेको थियो पिर। कुजुनीमा मैले पनि के गरेको थियो, गल्ती भुल गरे भए माफी माग्ने थियो। बाआमालाई बनायो पीर, रुँदै हेर्छ छोराको तस्बिर।
यी आँसु नयन भल बग्दा घरिघरि। बसेथे गर्भैमा कति कति म त जन्म पहिले, पिएँ धारा दुधको जन्म पछि त मस्त अहिले। बढेँ हुर्केँ खेलेँ अझ कति चलेँ काख रहँदा, दिएँ होला सास्ती उनीकन म त्यो बालक छँदा। कराएँ वा रोएँ अझ कति बिजाएँ मन पनि, लगाएँ वा घुर्की उस बखतमा बालक बनी। नजानी वा जानी बुझिकन गरेँ भुल पहिले, पछुतो बुझ्दा भो मकन दिलमा सुल अहिले। क्षमा माग्ने मेरो मन शुभ थियो भार भवको, तिरौँला लाग्दै थियो ऋण पनि उसै जन्मभरको। नपाएँ मौकाले गुण अघि सरी तिर्न उनको, सबै भारा मेरै शिर उपरमा आज थपियो। थिएँ पहिले कच्चा चकचक गरी खेलिरहने, लुगा फाटा मैला जिउभरि बसी मस्त डुलने। सिगाने सानो थिएँ अबुझ अथवा मूर्ख दनुज, बनाइन् आमाले मकन अहिले सभ्य मनुज। जवानीमा कत्रो लिकन ठुलो धाक हिँडियो, कसैलाई वास्ता नगरिकन नै मस्त बढियो। थिएँ तन्नेरीमा घर पनि नबस्ने छिन छिन, बराला बन्दैमा कति कति बिताएँ अझ दिन। थिइन् आमा मेरी सकल युगको भार सहने, थिइन् योद्धा जस्तै समर पथको सार कहने।
पहाडको टाकुराबाट उदाएर पहाडकै टाकुराबाट अस्ताउँछ, समुद्रको देशमा समुद्रैबाट उदाएर समुद्रैबाट अस्ताउँछ। सूर्य उही भए पनि सदियौँदेखि अहिलेसम्म उही पूर्वबाट उदाएर सदा उही पश्चिमबाट अस्ताउँछ। अचम्म यो छ कि प्रकृतिको भूगोल अनुसार सूर्य कतै पहाडबाट, सूर्य कतै समुद्रबाट, सूर्य कतै समतल फाँटबाट बिहानीमा उदाएर साँझमा अस्ताउँछ। यो एउटा सूर्य जता गए पनि उही रूपमा नै देखिन्छ। समय बदलिए पनि यो सूर्यले रातो, सेतो र पहेँलो भई आफ्नो रङ फेरे पनि सूर्य रहन्जेल हुन्छ उज्यालो, सूर्य नरहुन्जेल हुन्छ अँध्यारो। सायद यही प्रकृतिको परिवर्तन संस्कृति अनुसार यो सूर्य पनि बदलन्छ आफ्नै चालले। यसले सेकेन्ड, मिनेट र घन्टा, बिहान, दिउँसो र रात पनि कल्पन्छ। समयको उतार चढाव झैँ सूर्यको जस्तो बदलावको परिवर्तन छिनछिनमै पाइन कहीँ, सूर्यको जस्तो बदलावको परिवर्तन छिनछिनमा पाइन कहीँ। हस्त, धन्यवाद।